कार्यक्रमका सभाध्यक्ष आदिवासी जनजाति चलचित्र महासङ्घका कार्यवाहक अध्यक्ष भुइसा लामाज्यू, यो समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष वरिष्ठ चलचित्रकर्मी दिनेश केसीज्यू, यो कार्यक्रमका विशेष अतिथि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका निमित्त प्रमुख रामकुमार महादेवज्यू, विशेष अतिथि आदिवासी जनजाति महासङ्घका आदरणीय नेतृत्वज्यूहरू, आदिवासी जनजाति महासङ्घ सम्बद्ध यो देशका सम्पूर्ण जातीय सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई सभ्य भव्य बनाउनको निमित्त नेपाली चलचित्र जगतका विभिन्न क्षेत्रमा नेतृत्व सम्हालिरहनुभएका विभिन्न चलचित्र जन्य सङ्घ सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई सभ्य भव्य बनाउन, विश्वव्यापी बनाउन सहभागी वा उपस्थित जनाउनुभएका हाम्रा आदरणीय सञ्चारकर्मी साथीहरू, सञ्चार गृहका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई सुरक्षित ढङ्गले, शान्तिपूर्ण ढङ्गले व्यवस्थित गर्नको निमित्त खटिरहनुभएका सुरक्षाकर्मी साथीहरू, यो कार्यक्रमका सम्पूर्ण आयोजक, घटक एवं सम्पूर्ण मानवहरू र यो कार्यक्रमलाई सभ्य भव्य बनाउन पाल्नुभएका सम्पूर्ण आदरणीय मानवहरू एवं स्वयंसेवक साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट यो छैटौँ नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2083 को फेस्टिभल डाइरेक्टरको तर्फबाट, आयोजकको तर्फबाट यहाँलाई म हार्दिक सम्मान एवं सेवा प्रकट गर्न चाहन्छु। सेवा। धेरै कुराहरू त म पछिका केही वक्ताहरूले बोल्नु नै हुनेछ। नेपाली सिने जगतका वरिष्ठ चलचित्रकर्मीहरू पनि आज प्रमुख अतिथिदेखि विशेष अतिथिसम्म हामीले पाएका छौँ। हाम्रो पूर्व अध्यक्षज्यूहरू, हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घमा नेतृत्व गरिरहनुभएका विभिन्न जातीय संस्थामा देखि लिएर अहिले नेपालको वर्तमान सरकारमा समेत धेरै चलचित्रकर्मीहरूको सहभागिता छ। नेपाल नै एक किसिमले चलचित्रमय भएको छ भन्ने मलाई लाग्दछ। अब मैले यो सन्दर्भमा आउँदाखेरि चलचित्र महोत्सव छैटौँ नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2083 को सन्दर्भमा केही कुराहरू त गर्नै पर्ने हुन्छ। तथापि यो सुन्दाखेरि अलिकति चाहिँ कस्तो कस्तो लाग्ने, तर पनि यो छोटो समयमा म यो जुन आज म नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घले मेरो योग्यता, क्षमता र मेरो काम गर्ने तौर तरिकाले सायद उहाँले मन पराउनु भएर, सायद माया गर्नु भएर, सायद यो व्यक्तिले केही गर्न सक्छ भनेर यो नेपालको सबैभन्दा ठुलो सबै जातिहरूको चलचित्र महोत्सवको महोत्सव निर्देशक जस्तो अत्यन्तै गरिमामय महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएकोमा नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घको सिङ्गो नेतृत्व र त्यस सम्बद्ध सम्पूर्ण जातीय चलचित्रकर्मी सङ्घ सङ्गठनहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। थाहा छैन म यहाँसम्म आइपुग्दाखेरि वा हामी यहाँसम्म आइपुग्दाखेरि हामीले गर्नुपर्ने धेरै कामहरू थियो। त तपाईँहरूले देखिरहनु भएको छ, यहाँ हामीसँग धेरै तौर तरिकाहरू मिलेको छैन होला। पहिलो कुरा त हाम्रो धेरै अनुहारहरू मिलेको छैन। म तपाईँहरूलाई त्यसरी प्रश्न पार्न चाहन्छु, यहाँ हामीसँग धेरै अनुहारहरू, धेरै समुदायहरू, धेरै भूगोलहरू उपस्थित छ। स्वभावले पनि हाम्रो कार्यक्रमको मर्यादा क्रमहरू, हामीले आसन ग्रहण गर्ने वा गराउने क्रममा, हामीले स्टेज कभरिङ गर्ने वा गराउने क्रममा, हामीले अतिथिहरूलाई बोलाउने वा बोल्ने क्रममा मर्यादा क्रमहरू तलमाथि सबैले हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि सिङ्गो यो मुलुकको एउटा नेसन बिल्डिङको क्रममा, यो देश निर्माणको क्रममा हिजो होमो सेपियन्सदेखि यता 70,000 वर्ष वा 45,000 वर्ष भनौँ वा यो आइस एज 11,500 वर्ष अगाडि यो नेपाल निर्माण हुँदै गर्दा पनि हामी विभिन्न सभ्यताहरूबाट विकास भएको देश हो, विभिन्न सभ्यताहरूबाट निर्माण भएको देश हो। हामीसँग यहाँ धेरै नेसनहरू छ, धेरै राष्ट्रहरू छ। त्यसले गर्दा म एउटै शब्द धेरै राष्ट्रवादी हुँ भन्ने साथीहरूले चाहिँ यो शब्दलाई सेन्सर गर्नुहुन्छ, म जसलाई बहुराष्ट्रिय राज्य नेपाल भन्छु। किन भन्दाखेरि यो देश निर्माण हुँदाखेरि धेरै राष्ट्रहरू बनेर निर्माण बनेको छ। हामीसँग आफ्नै आफ्नै विश्वास पद्धतिहरू छ। कसैले हामी खोलालाई आफ्नो आस्थाको रूपमा मान्छौँ, कसैले हामी ढुङ्गालाई आफ्नो आस्थाको रूपमा मान्छौँ, कसैले हामीले रुखलाई आस्थाको रूपमा मान्छौँ, कसैले घामलाई, जुनलाई, तारालाई, पृथ्वीलाई, आकाशलाई, धरतीलाई वा अदृश्य वस्तुहरूलाई आस्थाको रूपमा मान्छौँ भने हामीसँग फरक फरक आस्थाहरू छन्। हामीसँग त्यो विश्वास पद्धतिले बनेको एउटा समाज, हाम्रो विश्वास पद्धतिले डोर्याइरहेको एउटा संस्कृति छ, एउटा समुदाय छ। त्यसले गर्दा हाम्रो आफ्नै आफ्नै विश्वास पद्धतिहरू संयोजन गरेर सायद हामीले प्रस्तुत गर्न खोज्दाखेरि कहीँ न कहीँ नमिलेको देखिन सक्छ, जसको निमित्त म फेस्टिभल डाइरेक्टरको नाताले यहाँहरूसँग कमी कमजोरीहरूको जिम्मा लिन चाहन्छु। आगामी दिनमा हामीसँग भएका गल्ती कमजोरीहरूलाई सुधार्दै यो चलचित्र महोत्सव नेपालको बहुसङ्ख्यक आदिवासी जनजाति चलचित्रकर्मीहरूको महोत्सव योभन्दा अझै भव्य हुनुपर्थ्यो, अझै सुन्दर हुनुपर्थ्यो होला, अझै भयानक हुनुपर्थ्यो होला, अझै यो त विश्वव्यापी हुनुपर्थ्यो होला। हामी त्यसतर्फ अगाडि बढ्ने प्रयत्न गर्दछौँ, त्यसको म प्रतिबद्धता जारी गर्न चाहन्छु। आज हामी यहाँ उभिरहँदाखेरि, चलचित्रकर्मीको रूपमा उभिरहँदाखेरि हामीले नेपाली आदिवासी चलचित्रकर्मीहरूले हेर्ने दृष्टिकोण, चाहे त्यो नेपाली समाज होस्, चाहे त्यो नेपाली विद्वत बनिएका वर्ग होस्, चाहे नेपालको उपल्लो समुदाय भनौँ या राज्य निकायले ती चलचित्रकर्मीहरूलाई एउटा चलचित्रकर्मीको रूपमा मात्रै हेरेको हुनाले हाम्रो यहाँको भाषा, कला, संस्कृति, हाम्रो एपिस्टेमिक राइट्सका कुराहरूमाथि हुन नसकेको यहाँहरू सबैलाई थाहा छ। हामी यहाँ नेपालमा उठ्दै गर्दाखेरि नेपालका चलचित्रहरूमाथि जब आदिवासी शब्द जोडिएर आउँछ, तपाईँले चलचित्र मात्रै भन्दा के व्याख्या गर्न सक्नुहुन्छ? चलचित्रकर्मी भन्यो भने जसले जसरी व्याख्या गर्नुहोस्, त्यसमा हाम्रो कुनै टाउको दुखाइ हुँदैन। तर जब तपाईँले आदिवासी चलचित्रकर्मी भन्नुहुन्छ, जब तपाईँले आदिवासी जनजाति चलचित्रकर्मी भन्नुहुन्छ, जब त्यो आदिवासी भन्ने शब्दमाथि अधिकारको कुरा जोडेको हुन्छ, त्यो आदिवासी शब्दमाथि एपिस्टेमिक राइट्सको कुरा हुन्छ, त्यो भनेको त्यो आदिवासीले आफ्नो समुदायको व्याख्या गर्न अधिकार त्यो आदिवासीले मात्रै राख्छ। नेपालको संविधानले वा नेपालको सर्वोच्च अदालतले वा उच्च अदालतले सबै व्याख्याको जिम्मा लिए तापनि यो देशको आदिवासीहरूको व्याख्या गर्ने तिनै आदिवासी समुदायहरूले मात्रै अधिकार प्राप्त गर्दछ। हाम्रो माग थियो। त्यो सँगै नेपाली सिने बजारलाई हामीले बारम्बार भनेको कुरा त्यही हो। नेपालका चलचित्रकर्मी, धेरै वरिष्ठ चलचित्रकर्मीहरूलाई आज हामीले निम्तो गरेका थियौँ, धेरैजना आइदिनु भएन। हामी त्यही कुरा अनुरोध गर्न चाहन्छौँ, नेपालको आदिवासी जनजातिहरूको विषयमाथि, नेपालको आदिवासीहरूको विश्वास पद्धतिमाथि तपाईँहरूको कुनै पनि व्याख्या गर्ने अधिकार छैन। तपाईँहरूको त्यसको एपिस्टेमिक राइट्स तिनै जातिसँग मात्रै हुन्छ जो जातिसँग त्यो आफ्नो सभ्यता गाँसिएको हुन्छ। नेपालमा पछिल्लो चरण परेको समस्या मलाई त्यही लाग्छ। केही दिन अगाडि केही नेपाली चलचित्रहरूमा केही चर्चाहरू आयो, केही समस्याहरू बारम्बार आइरहेका छन्, अदालत सर्वोच्च अदालतसम्म पुग्दैछ भने भन्न चाहन्छु। पक्कै पनि अध्यक्षज्यू हुनुहुन्छ यहाँ, चलचित्र विकास बोर्डसम्म त आएकै हुनुपर्छ। हामीले बारम्बार भनेका छौँ, हाम्रो समुदायको विषय, हाम्रो समुदायको मुद्दा तपाईँहरूले क्यारिकेचर गरिरहनु भएको छ। जब एउटा समुदायको विषयमा गम्भीर रूपले अध्ययन हुँदैन, तब त्यो चलचित्रकर्मीले त्यो समुदायमाथि क्यारिकेचर गर्छ, एक्टिङको नाममा क्यारिकेचर गर्छ भने त्यो समुदायले कदापि स्वीकार्दैन। अहिलेको नेपालको आदिवासी चलचित्रकर्मी र नेपाली सिने जगतको समस्या त्यहाँनिर हो। यो कुरामा चलचित्र विकास बोर्डले अत्यन्तै गम्भीरतापूर्वक ध्यान दिएर सम्झिनु पर्दछ, सोच्नु पर्दछ, कार्यक्रमहरू, नीति तथा नियमहरू, ऐनहरू बनाउनु पर्दछ भन्ने हामी माग गर्दछौँ। हामीले केही भनेका छैनौँ। नेपालका आदिवासी जनजाति समुदायहरूले, नेपालको आदिवासी जनजाति चलचित्रकर्मीहरूले कम्तीमा आदिवासी समुदायको कथामाथि तपाईँ चलचित्र बनाउनुहुन्छ भने त्यो आदिवासी समुदायसँग तपाईँले त्यसको पेटेन्ट राइट्स लिनुपर्छ, त्यसको निश्चित रोयल्टी त्यो आदिवासी समुदाय तिर्नुपर्छ भन्ने आजको समस्या त्यही हो। तपाईँले आज लिम्बू समुदाय भनौँ, तामाङ समुदाय भनौँ, वा बानी समुदाय भनौँ, या थारू समुदाय भनौँ, या भुजिया समुदाय भनौँ, वा मगर तामाङ गुरुङ माथि गरिरहेको कथाहरू चाहिँ तपाईँले स्टोरी टेलिङ गर्दाखेरि भएको एउटै समस्या हो, त्यो आदिवासीहरूले गिचिरहनु भएको छ, अन्डर एस्टिमेट गरिरहनु भएको छ, त्यो आदिवासी समुदायमाथि एक्टिङको नाममा क्यारिकेचर गरिरहनु भएको छ, त्यही कुरा त्यो आदिवासीहरूले स्वीकारेका छैनन्। जम्मा जम्मी समस्या यति नै हो। त्यसले गर्दाखेरि यो महोत्सव हामी त्यो पनि माग गर्छौँ। हामीले हाम्रो प्रेस विज्ञप्ति भनेका छौँ, यो महोत्सव हाम्रो केवल चलचित्र प्रदर्शनीको कार्यक्रम मात्र होइन, यो एउटा विचार निर्माण गर्ने। आज विश्वमा धेरै ज्ञानहरू नष्ट भइरहेको अवस्थामा, ज्ञानको सङ्कट भइरहेको छ र विश्व मानव जगतले एउटा ज्ञानको स्रोतको रूपमा आदिवासी समुदायको ज्ञान परम्परा लिइरहेको छ। आदिवासी समुदायको ज्ञान परम्परा, ज्ञान प्रणालीले गर्दाखेरि आज विश्व यति सुन्दर भएको छ। तिनै आदिवासीहरूलाई किन हामीले स्वीकार नगर्ने? राज्यको मिनिस्ट्रीमा किन यो आदिवासीहरूलाई नस्वीकार्ने? नेपालको चलचित्र ऐनमा त्यो आदिवासीहरूको अ शब्द के नआँट्ने? त्यो कुरा हामी माग गर्दछौँ।
आज म बारम्बार भन्ने गर्छु, म किन बहुराष्ट्रिय राज्य भन्छु नेपाल भन्दाखेरि एउटा रिसर्चरले, एउटा विद्यार्थीले, एउटा अनुसन्धानकर्ताले नेपाल जस्तो बहुभाषा, बहुधार्मिक, बहुजातीय आफ्नो रिफरेन्स पाउनको निम्ति कम्तीमा 100वटा देश डुल्नु पर्दछ। तपाईँलाई थाहा छ, धेरै देशहरू एउटै मात्रै भाषा भएको देश छ, धेरै देशहरू एउटै मात्रै भएको, एउटै जाति भएको देश छ। नेपाल त्यस्तो एउटा सम्पन्न देश हो जहाँ धेरै जाति छन्, धेरै भाषा छन्, धेरै संस्कृति छन्, जुन नेपालको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, पहिचान र कलाहरूलाई, हाम्रो यो परम्परागत मूल्य मान्यताहरूलाई, परम्परागत ज्ञानहरूलाई विश्व बजारमा बेचेर आज नेपालले आफ्नो आय आर्जन गरेर देशलाई अर्थतन्त्रको रूपमा माथिल्लो निकायमा पुर्याउनु पर्ने हो। त्यो कुरा यहाँ चलचित्र विकास बोर्ड अध्यक्षले पक्कै यो जवाब दिनुहुन्छ एकछिनमा, मलाई त्यो लाग्छ। र अन्त्यमा यो महोत्सव सम्पन्न गर्नको निमित्त चलचित्र विकास बोर्डले हामीलाई एकदमै धेरै सहयोग गर्दै आउनुभएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, रोसी गाउँपालिका, खानीखोला गाउँपालिका, नेपाल आदिवासी जनजाति महासङ्घ लगायत विभिन्न जातीय संस्थाहरू हुनुहुन्छ। यहाँ नाम लिँदा धेरै लामो हुन्छ। धेरैजनाको सहयोगले, सबैको सहयोगले यो कार्यक्रम यहाँसम्म सम्पन्न भएको छ। विशेष गरेर सञ्चार जगतमा पनि सबैभन्दा धेरै सहयोग गर्नुभएको छ। हामी बारम्बार भन्दै आउँछौँ, नेपालको मेनस्ट्रिम बनेका राष्ट्रिय मिडियाहरूलाई हाम्रो कुरा अराष्ट्रिय जस्तो लाग्छ, हाम्रो अराष्ट्रिय कुरा जस्तो लाग्छ, अराष्ट्रिय तत्त्व जस्तो लाग्छ, अराजक जस्तो लाग्छ, वा राष्ट्रिय स्वाभिमानमाथि हाम्रो कुराहरू चाहिँ अप्ठ्यारो लाग्न सक्दो रहेछ। तर त्यसरी अप्ठ्यारो नमानौँ। यो देश, मैले अघि भने, हामी सबै मिलेर बनेको देश हो। हामी सबैको त्यतिकै अधिकार लाग्छ, हामी त्यसरी हेर्नुपर्छ भन्ने म अनुरोध गर्दछु। र यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रममा सभ्य भव्य बनाइदिनु भएकोमा हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, यो सम्पूर्ण सहआयोजक मार्फत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी।